हाम्रो चिनजान भएको हो। हामी सन्चै छौँ। काठमाडौँको यात्रा के भयो त? अनि 22
भोलि असली रूप देख्छ है, आज देख्दैन अलिअलि, भोलि देख्छ असल रूप।
दर्शकवृन्द सम्पूर्णलाई नमस्कार। अब आज हामी फेरि एउटा फलो भिडियो लिएर आएका छौँ।
भोलि देख्छ तपाईँले सबै असली रूप होइन, कस्तो छ के छ सबै देख्नुहुन्छ असली रूप।
विगत 3 महिना अगाडि एकदमै भाइरल हाम्रो लट्टे आउनु भएको थियो र उहाँले सेवा गरिसकेपछि उहाँको चर्चा दिनोदिन भइरहेको थियो र आज
झाँक्री देख्छ भोलि। झाँक्री गर्दा गर्दा घरबाट निक्लेको म राति 9 बजी झाँक्री गरेर निक्लेको मैले, झाँक्रीको उपचार गर्दा गर्दा राति निक्लेको।
गुरु हजुरलाई स्वागत छ।
फेरि उहाँ नेपाल आइसक्नु भएको छ र भर्खरै
स्वागत छ होइन, एकछिन।
सबैलाई स्वागत छ।
उहाँको आगमन भएको छ र उहाँ अहिले
धेरै अगाडि नलाउनु न यो क्यामेरा, उयो मोबाइलहरू हो। गुरु, हामी कति दिनको लागि?
म हप्ता दिनको लागि।
के गरेको यो?
हजुर।
त्यो त अलि अगाडि आउनुपर्छ खिच्नको लागि, कहाँ पछाडि हुन्छ?
नबोलौँ न पछाडिबाट।
अब कहाँ नि त्यत्रो अनि यहाँदेखि के खिच्छ नि?
अच्छा, म सबसे पहिला त यो बताउन चाहन्छु कि हजुरको माध्यमबाट जति चाहिँ हाम्रो दाजुभाइ मिडियाहरू दाजुभाइहरू छ सर्वदा उनको लागि म एउटा फौजी मान्छे भएर राम राम नमस्ते छ। उहाँको एउटा उसको लाइनमा चाहिँ उपचार कस्तो छ भने उहाँको उसीमा कन्ट्याक्ट गर्नु, कहाँ कहाँ बिमारीहरू छ, कस्तो बिमारी, मेरो बिमारी धेरै छ। मसीमा जो पहिला कन्ट्याक्टमा जुरेको थियो, यहाँबाट चितवनको छ, उसको बादमा पोखराको छ, उसको बादमा यहीँको छ, मोरानको छ, अरू धेरैको छ। काठमाडौँको पनि धेरै बिमारीहरू छ। काठमाडौँको त मतलब अनगिनतै छ बिमारीहरू छ।
अनगिन्ती।
चाबी यहीँ राख्छु झोला।
सक्दो छ बिमारीहरूलाई चाहिँ बोलाएको, खास तौर पर जागिरहरूले जो पक्रेको छ त्यो चाहिँ फटाफट आउनु, त्यो विदेश जानुको लागि चाहिँ उनको लागि छ। विदेश जानुको लागि त्यो जागिर सागिर निकालेर चाहिँ विदेशतिर जानु राम्रो।
गुरु दोस्रो पटक नेपाल आउनु।
म प्युठानी झाँक्री हो।
यता गुरु, यता गुरु, यता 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 फेस यता देखाउ न।
कहाँको? प्युठान। म पश्चिम प्युठानको झाँक्री हो, जहाँबाट हाम्रो थान छ, खलङ्गा थान छ, झाँक्री थान छ, त्यहाँको झाँक्री हो म।
हजुर।
तपाईँको सेवा चाहिँ यहाँ कति दिन रहनेछ?
सेवा भन्दामा हप्ता दिन छ, हुनसक्छ अगर बढी चढेर अरू बिमारीहरू आयो भने, मेरो लायकको आयो भने म चाहिँ अझै एक दुई दिन अझै बढाइदिन्छु।
जस्तो तपाईँको धेरै भिडियोहरू निर्माण भए होइन, धेरै सार्वजनिक भए, तपाईँले वास्तवमै निको उपचार गर्ने विधि चाहिँ के हो? के के उपचार गर्नुहुन्छ तपाईँले?
मलाई उपचार भनेर सोध्दै जानु, एकदम क्वेसनहरू एकदम खतरा खतरा सोध्नु, ताकि म त्यसलाई राम्रोसँग बिग्रन सक्छु।
ल गुरु, अस्तिको चोटि तपाईँले भन्दै हुनुहुन्थ्यो
म भनेको कस्तो भने त्यस्तो बिमार भनेको एक्लै बस्ने, रिसाउने, घरिघरि रिसाउने, एउटा कुरा टोलाउने, हो, को कसको हात खुट्टाहरू झन्झन झन्झन डक्टरको दबाई दिएर पनि उपचार भएर पनि राम्रो नहुने, उसको बादमा एकदम ताकत जस्ता आउने, आफै आफैलाई ताकत जस्ताहरू ढङ्गले लड्ने, त्यो
टोलाउने। गुरु अस्तिको चोटि गुरु अस्तिको चोटि भन्दै हुनुहुन्थ्यो यो मिडियाकर्मीहरूकै बिचमा चाहिँ एकजना चाहिँ बिरामी छ भन्दै हुनुहुन्थ्यो, को रहेछ? आज चाहिँ यसो खुलासा बनाइदिनुहोस् न।
यहाँ छैन त्यो नानी अहिले।
ठिक छ।
हो र?
जस्तो अब तपाईँको सुन्नु न अलिकति,
तर छ होला।
यहाँ बिमारी होइन, त्यहाँनिर बिमार छ, त्यो अलिकति त्यसलाई एक्सिडेन्ट हुनु खतरा खतरा छ।
होइन,
त्यो थियो लम्बा लम्बा पातला पातला हाम्रो भाइ थियो नानी।
जस्तो नि गुरु तपाईँको अधिकांश भिडियोमा चाहिँ के देखिन्छ भने नि म्याक्सिमम चाहिँ छोरी मान्छे अथवा महिलाहरूलाई चाहिँ कमाएको देखिन्छ, पुरुषहरूलाई चाहिँ किन गर्नुहुन्न तपाईँ?
ए हो।
यो बिल्कुल सर। अब बिमारी अब त्यो छोरी मान्छे भयो भने चाहिँ के चाहिँ गर्ने, छोरा मान्छे जबरजस्ती कमाउनु भएन।
होइन, म्याक्सिमम छोरी मान्छे चाहिँ किन हुन्छ त?
अब त्यो पनि बताइदिन्छु। सबसे पहिला म यसको जब मैले पहिल्यै मेरो आफ्नो भिडियोमा नि मैले बताइदिएको थिएँ कि किन हुन्छ छोरी मान्छेलाई खास तौर पर यस्तो बिमार किन हुन्छ। छोरी मान्छेको भनेको एउटा के हुन्छ, सानो मोटो कलेजोको हुन्छ, सानो मन हुन्छ तिनीहरूको। अझै कता गयो भने बाहिर गयो भने बुढालाई पनि भन्छ होला, बुढो होइन न हौ, अलिकति बाथरुममा पिसाब गर्नु जाऊँ भन्छ होला।
तर आजभोलिको महिलाहरू,
छोरा मान्छेले किन भन्दैन, किन भन्दैन? अन्तर छ नि।
आन्तर छ।
छोरी मान्छेले भन्छ, छोरा मान्छेले किन भन्दैन? अन्तर निक्ल्यो।
तर
किन के भन्दाखेरि नि सानो मन हुन्छ। उनीहरू एकान्तमा छोरी मान्छेहरू नसुत्नुहोस्। मैले अहिले भर्खरै यहाँनिर 13 साल तक त्यसको शरीरभित्र बसेको हिजै निकालेर आएको मैले, हिजै।
गुरु तर आजभोलिको महिलाहरू त त्यति साह्रो छैनन् हो, श्रीमानलाई ढाँटी ढाँटी छली छली त भागिरहेछन्।
त्यो छल्छ, कसले छल्छ? गाउँकोले छल्दैन, गाउँकोले छल्छ?
गाउँमा नि छन्,
गाउँकोमा छ होला, त्यस्तै छ होला, लेकिन भित्र बिचरा उसलाई त दिन दशा त कुन चाहिँ कुन गयो, कहिले आयो, रुखो भयो, रुखमा गएर के के जाति लिएर आयो, खिलायो गाई गोरुलाई, भैँसीलाई चारो खिलायो, उनलाई दिन गएकै थाहा छैन कहिले दिन गयो। म त्यही कारण पहाडको भनेर भनेको है, यो भनेको भनेको होइन, किनकि उनीहरू काममा व्यस्त हुन्छ, उनलाई थाहा हुन्न कहिले दिन भयो, आज कुन चाहिँ बार हो, के बार हो भनेर उनलाई केही थाहै हुन्न, पत्तै हुन्न।
श्रीमानलाई थाहा पत्तो नहुने गरी भाग्छन्।
पहाड घरको मान्छेहरूलाई चाहिँ भन्दैछु, किन म पहाड घरकै झाँक्री हो, बुझ्नुभयो नि?
जस्तै गुरु एउटा गुनासो आएछ होइन, हजुरले धेरैलाई अब नम्बर म अनलाइनबाट पनि सेवा गर्छु भनेर नम्बर दिनुभएको थियो, धेरैको फोन उठेन भन्ने गुनासो आएछ, त्यो
सोध्नुहोस्।
के हो यो चाहिँ?
सम्बन्धी स्पष्ट गरिदिनु न।
त्यसमा चाहिँ मैले धेरै उयो सत्य हो। अब मलाई कस्तो भन्दा पुरा जम्मै अब जम्मैले अब एउटा नानीले यता हालेको भए यताबाट फोन आएको, यसको पनि एउटैबाट फोन मैले गर्नु सक्थेँ।
अब यत्रोजना पत्रकारहरू छ भन्यो भने यत्रोजना पत्रकार कतिजना बिमारीहरू होला, त्यो सबै आउँदाखेरि चाहिँ कस्तो होला? आफ्नो जागिर पनि गर्नु पर्यो न, एउटै पत्रकारको माथि सबै आइदियो भने त्यो पत्रकारलाई कस्तो होला? टाउको दुख्छ दुख्दैन त्यसको। त्यस्तै प्रकारले मेरो पनि अब एकान्तमा बस्नु चाहिँ कति प्राय आफ्नो कार्य हुन्छ, त्यो कार्यमा म व्यस्त हुन्छु, हो न कसो? त्यो व्यस्त हुन कारणले चाहिँ म उठा म हेर्छु कति 2 3 4 पट्टि आएको छ, यो चाहिँ बिमारी रहेछ, बारम्बार यसले गरेको छ, यसको मतलब सत्यता चाहिँ यो पक्का बिमारी हो। कसैले चाहिँ लु मेरो टाउको दुखेछ, घुट्ना दुखेछ भन्छ, मैले नै यो त हाम्रो कार्य होइन, हो कि होइन? कसैको टाउको दुख्यो दबाई जानु हो, जडीबुटी खा, दबाई खा, आफ्नो डक्टर पनि औषधि खा, दबाई खा, राम्रो हुन्छ, अथवा भएन भने फेरि मलाई भन्, होइन? अब कसैको कोही उतातिर आएको साउदीबाट आएको थियो मलाई, कसैको भन्छ मैले थाहा पाएँ, किन तैँले भनेको त्यो बिमारीले भनेको छैन मलाई, तैँले भन्दैछ त्यो केटी स्वास्नी हो, स्वास्नी हो, त्यो केटी हो नि भनेको त, अँ गुरुबा केटी हो, त्यसले भन्नु पर्दैन त कहाँ भनिरहेको मलाई, बिमारीलाई थाहा छैन त्यसको बिमार के हो भनेर। त्यस कारणले भने सत्यता जानु, सत्य परमात्मा परमेश्वरको गर्नु, जसलाई बिमार छ उसले आफै फोन गर्नु, न त म त केही त हेर्दैन, कसैलाई
हजुर हजुर
जस्तो अब तपाईँको ठिक छ, तपाईँको अधिकांश भिडियोहरूमा हामी कमेन्ट पनि हेर्ने गर्छौँ होइन, त्यो हेर्दाखेरि चाहिँ कतिपय दर्शकहरूले अथवा तान्त्रिक होइन हामी माताहरूले चाहिँ त्यहाँ के भनेर हुन्छन्, उहाँले चाहिँ अलिक केही न केही त्यो तन्त्र मन्त्र सिकेर आएको इन्द्रजाल पनि पढेको छ भन्ने कुराहरू गर्छन्, त्यो खासमा के रहेछ क्लियर गरिदिनु।
केही त गर्दैन नि। मैले अब 18 सालमा लाउरेमा भर्ती भएको, 18 सालमा लाउरेमा भर्ती भएको यो नानी, हामी दुईवटा रूप छ म भन्दैछु। 18 सालमा यो नानी ऊ भएको, यसको आमा गर्भबाट म आएको, म पक्का म अब बुढो झाँक्री हो, म अहिले जाने म लट्टे झाँक्री पहिला पुर्खो पालाको सुन्नु थियो होला, पहिला बुढो बुढो उसले पहिला पहिला गाउँमा बुढो बुढो झाँक्रीले मसान खेलाउँथ्यो भनेर, मसान खेलाउँदा मसानको खेती पनि गर्थ्यो सुनेको थियो होला,
हजुर हजुर। तपाईँ पनि मसानको खेती गर्नुहुन्छ त?
ठिक छ नि। त त्यो पालाको बुढो हो, त्यो लट्टे झाँक्री त्यो पालाको हो।
गुरु गुरु तपाईँ पनि मसानको खेती गर्नुहुन्छ त?
अनि म खेलाउँछु, म मसान खेलाउँथेँ त्यो समयमा खेलाउँथेँ, त्यो समय अहिलेको समयमा म खेलाउँछु मसानहरूलाई, जसको शरीरमा जे जे छ नि।
अहिले चाहिँ? अँ अँ
त्यस कारणले भन्छ नि पहिलाको झाँक्री। आज झाँक्री भने के हुन्छ तपाईँले सोध्नुपर्छ, झाँक्री भने के हो, झाँक्री भन्ने के हो, झाँक्रीले के कसरी उपाधि गर्छ, के कार्य गर्छ?
झाँक्री भनेको के हो?
झाँक्री धेरै किसिमको हुन्छ। झाँक्री जो सत्यता जङ्गलमा लगेको झाँक्री हुन्छ, उसलाई कोही चामल सामलको कोही जरुरत हुँदैन, यसो अनुहार हेरेर थाहा पाउँछ। त्यो झाँक्रीले त्यो चामल, त्यो जङ्गलको देवताले चामल सिकाउँछ र सिकाउँदैन, उसले फेरि अनुहार हेरेर सिकाउँछ, यसो हेरेर यसलाई बिमार छ, यसो यस्तो यसको यस्तो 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 अनुहार हेरेर थाहा पाउँछ यसको बिमार हो भनेर।
गुरु त्यसो भए त्यो चामल झाँक्री चलाउनेहरू सबै नक्कली हुन्।
त्यसलाई भन्छ झाँक्री भन्छ। नक्कली होइन, सबै होइन, कसैले बिजुवाहरू हुन्छ, बिजुवाले चामलमा हेर्छ, अक्षता भन्छ जसलाई, अक्षता कोटाएर त्यो बिजुवाले हेर्छ, बुझ्नु नि। झाँक्री त बिजुवा हो नि त, लेकिन त्यो पक्का हुन्छ।
हजुर हजुर।
जो फेदेङमा हुन्छ फेदेङमाले उसले हेर्छ, लेकिन जो झाँक्री भन्छ, जो लट्टे झाँक्री, जो मैदानी झाँक्री, यो सुन झाँक्री, ढुलो झाँक्री, रिठे झाँक्री, अब यो पनि थाहा छैन, पाताल झाँक्री पनि हुन्छ, जल झाँक्री पनि हुन्छ है, त वन झाँक्री पनि हुन्छ।
अँ फेदाङ। अँ हजुर हजुर हजुर।
तिनीहरूलाई चाहिँ कोही कसैको यो अक्षता सक्षता हेर्नुको जरुरत छैन।
काल झाँक्री हुन्छ कि हुँदैन?
काल झाँक्री त यो त काल झाँक्री भन्दा यमराजै हो, लेकिन काल झाँक्री कहाँबाट हुने?
हजुर। अँ
काल झाँक्री चाहिँ काल झाँक्री यो चाहिँ एउटा मनुष्यले कुनै एउटा परिकल्पना
अँ
झाँक्री निर्माण गरेको
दिएर स्वरूपमा बनाएको हुन्छ।
अँ
काल झाँक्री भनेको त स्वयं यो त यमराज हो, किन
दोस्रो नाम दिएको हो।
ए हजुर हजुर।
त्यसले त काललाई हर्छ, मनुष्यको काललाई जो हर्छ त्यसको नामै काल हुन्छ नै।
गुरु, जस्तो तपाईँ नेपाल आउनुभयो होइन, यहाँनिर यस्तो शक्तिशाली गुरुहरू तपाईँले देख्नु भएको छ कि छैन?
ए नेपालमा
यहाँ मैले अहिलेसम्म शक्तिशाली देखेको छैन, मैले देखेको छु शक्तिशाली एउटा उयो छ नानी छ, एउटा भर्खरै नानी, त्यसले बहुत राम्रो ज्ञानहरू दिन्छ, उपदेश दिन्छ, त्यसले ज्ञानको उपदेश दिन्छ, राम्रो राम्रो झाँक्री पनि त्यसले राम्रो देवी देवतालाई पनि त्यसले निकाल्छ।
कहाँको नानी
लेकिन त्यसले कहिले पनि ठुलो सानो म भन्दैन, त्यसले राम्रो आफ्नो यो भगवान् बौद्धिस्टको पनि पूजा गर्छ त्यसले, र राम्रो ज्ञानको उत्पत्ति गर्छ त्यसले, भगवान्हरूको त्यसले नाम गर्छ। जसलाई बिमार सिमार जसलाई हुन्छ त्यसले के गर्छ, अलिकति उपचार गर्छ।
उहाँको ठेगाना चाहिँ बताउनु मिल्दैन?
कसलाई सिद्धान्तको लागि गएर कतैतिर अन्त जग्गा गएर त्यसले यस्तो साधना गर्नुपर्छ भन्छ, त्यो हो, त्यसले जान्दैछ, त्यसले
गुरु
त्यो मान्छे चाहिँ कहाँ छन् होला नेपालमा?
ज्ञान पाएको हो। त्यति नेपालमै छ त्यो, लेकिन त्यति बुढो पनि छैन, झन् भर्खरकै छ त्यो।
नेपालमै अरे।
केटा छ कि केटी छ?
हामी जस्तै आधा वयसको भन्दा नि अलिकति भर्खर केटा हो त्यो, कता कता अन्त अन्त गएर गएर शिक्षाहरू दिन्छ।
छोरी मान्छे हो।
पहिला धारण गर्नुपर्छ, मन धारण गर्नुपर्छ, यस्तो छोरा मान्छे हो त्यो।
छोरा मान्छे कि छोरी मान्छे गुरु?
छोरा मान्छे अरे।
छोरा मान्छे हो।
ठेगाना चाहिँ
त्यो छ नेपालमा। अझ एउटा थियो, एउटा बुढो थियो, बुढो झाँक्री थियो, बहुत राम्रो गर्थ्यो, त्यो मऱ्यो, मृत्यु भइसक्यो त्यसको।
अँ
ठिक छ गुरु, अब नेपालमा अब तपाईँको कहाँ कहाँ के के प्रोग्राम छ त्यो पनि सुनौँ न हामी।
जस्तो अब
नेपालमा बस म त एउटा अझै एउटा सानो एउटा भन्नेछु, जो माताहरू निक्लेछ,
उता गएर गर्नु न।
सर्वदा जो सत्य माता छ उसलाई म कोटी कोटी प्रणाम गर्छु।
हजुर।
लेकिन जो असत्य माताहरू छ, धर्मको प्रति गर्छ, माताहरू कहिले पनि रस्तामा गएर नाच्दैन,
अँ अँ कहाँ नाच्छन् त गुरु?
ऊ आफ्नो थानमा बस्छ, ऊ आफ्नो मानमा बस्छ, सम्मानमा बस्छ, नाच्छ, ऊ आफ्नो उसमा बस्छ। लेकिन यो मैले हेर्दैछु यहाँ त्रिशूल लिएर ए रस्तामा नाचेको छ, होइन के हो यस्तो?
भनेपछि माताहरू जो त्यो चाहिँ माता होइन?
त्यहाँ त कति प्राय त्यो त यो स्वास्नी मान्छेहरू अलिकति यो नछुने भएको हुन्छ, त्यहाँ पनि छुइरहेको हुन्छ।
ती माताहरू सब फेक हुन् त गुरु।
कति प्राय मर्दको जात निशा पानी खाएर आइरहेको हुन्छ, त्यो पनि धक्का मुक्का। माताले यस्तो कहिले पनि सहन्न, कदापि सहन्न।
अनि गुरु तपाईँले चाहिँ सहनुहुन्छ नि त होइन, लेडिजहरू त्यस्तो हुँदा?
मलाई अब म लट्टे झाँक्री छु नि, म लट्टे झाँक्रीलाई कस्तो छ भन्दाखेरि त जस्तो भगवान् भोलेनाथ हो, जस्तो कि अब महिनावारी सैनाभरि नानीको आमा छ भने मलाई खाएको पिएको सबै चल्छ, मलाई लसुन प्याज यहाँ सबै चल्छ, झाँक्री जो हुन्छ त्यसलाई सबै चल्छ, ठिक छ नि?
ओ
किन उसलाई कोही मतलबै रहेन।
हजुर।
गुरु जस्तै त्यो अर्को
लट्टे झाँक्रीलाई उरू झाँक्रीलाई भन्छ न, लट्टे झाँक्रीलाई केही पनि चल्छ। किन लट्टे भनेको गन्दा मन्दामा बस्ने, सायद झाँक्री थानमा गएर बसेको नि होला,
हजुर।
जस्तो अब तपाईँलाई नेपालमा त अधिकांशले तपाईँलाई विश्वास गरेका छन् र गरिरहेका पनि छन् होइन, आसाममा चाहिँ तपाईँलाई कतिको विश्वास गर्छन्, कतिको चाहिँ
उसलाई कोही मतलब छैन।
उता इन्डियातिर।
आसाममा भनेको जम्मै म आजभन्दा पहिले यहाँ आउनुभन्दा पहिला मेरो एउटा जो घर छ त्यहाँ बिमारीको उपचार गर्नु छ, अहिले पनि गरेर आएको छु। र जहाँ मेरो एउटा नानीले छ, मेरो एउटा खेले छ लट्टे झाँक्री सेवा, जो उहाँको जति भिडियोहरू छ त्यो सबै उहाँकै हो।
ए ल ठिक छ गुरु। अब आज अहिले त अब निकै थाकेर आउनुभयो होला, आज थाकेर आउँदा पनि के यहाँ एक दुईजना बिरामी रहेछन्?
यति पनि भन्दैछु, अब यति पनि भन्दैछु, अहिले पनि भन्दैछु, यति ज्ञानको हिसाबमा दृष्टिकोणमा पत्रकारहरू आपस आपसमै झगडा हुन्छ है, फेरि त्यो पनि भन्दैछु म,
हजुर। खिचातानी त हुन्छ त नेपालमा?
आपसमै हुन्छ, यति पनि भन्छु म। दृष्टिकोण जता देख्छु मैले, पत्रकारहरू आपसमै झगडा हुन्छ है,
अस्ति हाना हान पर्यो गुरु,
गुरु
यो झगडा हुन्छ,
अस्ति हाना हान
हाना आज पर्छ कि पर्दैन गुरु?
मिलमिलाप छैन।
गुरु एउटा कुरा भनिदिनु, यो पत्रकारहरूमा अन्तर्द्वन्द्व हुनुको के छ, यिनीहरूको कारण के छ?
पत्रकारहरूको हानाहान पर्छ कि पर्दैन आज भनिदिनु पर्यो।
पत्रकारहरूमा आपसमा मिलमिलाप छैन, सबै कार्यहरूमा सबैको सफलतापूर्वक सबैको राम्रो छ। सबैले भन्छ आफ्नो आफ्नो ज्ञानमा म अघि जाउँ, अर्कोले भन्छ म अघि जाउँ, अर्कोले भन्छ म अघि जाउँ।
अरूलाई खुट्टा तानेर
तर यहाँ चाहिँ कसले छिटो भिडियो हाल्ने भन्ने मात्र कुरा छ।
होइन भन्ने कुरा है सत्यता छ, होइन सत्यता छ, मैले एउटा भनेको। लेकिन कार्यकालमा आफ्नो जति गर्दैछ सत्यमा जानु भन्छ नि भगवान्ले। तैँले कार्य गरेछ भने तँलाई अवश्य तँलाई माथि पुऱ्याउनेछ, होइन पक्का पुऱ्याउँछ। धर्मको रास्तामा हिँड्नु, अधर्मको रास्तामा नहिँड्नु। म प्रवचन पनि गर्छु, तपाईँले प्रवचन सुन्नुहोस् मेरो प्रवचन, किन हामी लट्टे झाँक्री कहाँबाट उत्पत्ति, कसरी उत्पत्ति भएको। र अन्तिममा बस यही भन्छु, राम्रो बस्नु। मनुष्यको जिन्दगी दुई दिनको जिन्दगी, भोलि के होला याद एउटा रहन्छ। यस्तो थियो नानी।
जस्तो गुरु अस्ति पहिलो पटक तपाईँ आउँदाखेरि होइन, दोस्रो पटक आउँदाखेरि हजुरले राति चाहिँ आफ्नो सेवा र बिहान चाहिँ जोखाना हेर्ने सिस्टम गर्नुभएको थियो, योपालि पनि त्यस्तै हुन्छ कि के हुन्छ?
हजुर सोध्नुहोस्। अहिले चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तो कि दूर दूरबाट आएको नानीहरू हुन्छ, अब रातभरि बस्यो भने त बिहान पोको त अलिकति रेस्ट त गर्नु, आराम त गर्नु पर्यो।
आराम गर्नु?
रातभरि मोबाइल लिएर टटाएर भयो भने त बस्यो भने त अलिकति दिन त रेस्ट गर्नु पर्यो न कसो। त्यसै प्रकारले झाँक्री पनि रातभरि बस्यो भने त अलिकति त रेस्ट गर्नु पर्यो न कसो। रातभरि मै झाँक्री भनेर त भनेन नि।
हजुर
भगवान् शिव शक्तिहरू पनि जो वनदेवता वनदेवताहरू पनि के गर्छ, अलिकति आराम गर्छ। जब रातको हुन्छ, मध्य रातको 12 बजे बल्ल झाँक्री चल्छ।
जस्तै छ नि गुरु, अस्ति दोस्रो पटक आउँदाखेरि अब हाम्रो तिनजुरी अनलाइनको सञ्चालक देवेन्द्र लिम्बूले अर्गनाइज गर्नुभएको थियो होइन, यसचोटि चाहिँ कसरी अर्गनाइज हुँदैछ के
हजुर गुरु, यो बसेको ठाउँ
यो अर्गनाइज खास तौरमा भन्दाखेरि चाहिँ हाम्रो मेरो चेली छ, म उहाँको लागि आएको थिएँ, दियो कलश दिनुको लागि आएको।
हुँदैछ नि भन्नु।
ए हजुर,
ताकि उसलाई बहुतैले तङ गरिसकेको छ, नाना कता कता कताबाट आएको छ, ऊ जानु सक्दैन अघि बाटो। ऊ जब तक दियो कलश दिन्न तब तक ऊ अघि खेल्नु सक्दैन। कसैले पनि चेलीको चाहिँ अब मलाई
के नाम हो चेलीको चाहिँ?
सरिता।
सरिता।
हजुर, त उहाँलाई चाहिँ दियो कलश दिनु, दियो कलश दिएनको बादमा चाहिँ उसले कतै भी गएर धामी झाँक्रीहरू गर्नु सक्छ।
ए जस उहाँ चाहिँ तपाईँको पक्का चेला हुने।
चेला हुने हो, किनकि म सबैलाई एकैचोटि चेला बनाउन सक्दैन।
जस्तो हाम्रो एकजना पत्रकार मित्र पनि हजुरको चेला भइसक्नु भएको छ भन्ने हामीले सुनेको
ए
उहाँमा पनि कम्पनी आउँछ भन्ने सुनिसकेको छ।
उसलाई चाहिँ त्यसलाई चाहिँ यो नानीलाई चाहिँ अलिकति मैले छुइपासा मात्रै गरेको।
उहाँलाई एकचोटि
किन
हामी के डेमो हेर्नु सकिन्छ गुरु
कमाएर देखाउनु पर्ने भयो।
नै यसलाई किन गरेको नानीलाई भन्दाखेरि, किन भन्दाखेरि चाहिँ अब बातको बातै कुरा कुरा है, म धेरै बुढो भएको झाँक्री हो, त्यस कारणले अब हामी गाडी चलाउन टाउकोमा त लगाउँछ नि एउटा होइन,
एकपल्ट?
अँ अँ अँ
आफ्नो बाँच्नुको लागि लगाउँछ लगाउन।
लाउँछ।
ल
त यो नानीलाई पनि भोलि सीमा बजे त्यहाँ बोक्सी नकिने होला, त धामी झाँक्रीले बान हाल्दैन त यसको रक्षा कसले गर्छ?
ए हो,
अँ
जस आङ मानिदिनु भएको।
त्यस कारण हामीले त रक्षा गर्नुपर्छ नि, अलिकति देवता त चढाइदिनु पर्छ नि, हो कि होइन? त हामीले रक्षा पर्छ नि।
हजुर। भनेपछि उहाँलाई के हामी पत्रकार झाँक्री भन्न सक्छौँ त?
उहाँलाई अहिले तपाईँ पनि हुनसक्छ, यो नानी पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, लेकिन श्रद्धा भक्तिले एकदम भक्ति चाहिन्छ तपाईँहरूलाई।
हजुर हजुर हजुर
यो नानी पनि हुनसक्छ, तपाईँहरूको माथि पनि त्यो शक्ति छ, लेकिन तपाईँहरूले त्यसलाई अजमानु कि म को हो, कहाँबाट आएको, कसको सन्तान हो, हो कि होइन?
हजुर हजुर हजुर।
त चिन्नुहोस् त आफै आफूले, तब थाहा पाउँछ म त यसको सन्तान हो भनेर।
यस यस।
हस् गुरु, अब तपाईँको यहाँ कति दिन रहनुहुन्छ त्यति दिनसम्म अब हामी सबै रहनेछौँ, सम्पूर्ण अपडेटहरू हामी दिँदै जानेछौँ होइन।
त फेरि एउटा नानीलाई चाहिँ एकदम त्यो दाढीवाला गयो, त्यसलाई चाहिँ अलिकति भन्नु, त्यो चाहिँ अलिकति एक्सिडेन्टको दुर्घटना हुन सक्छ
हजुर हजुर।
सकेसम्म हामी उहाँलाई पनि ल्याउने प्रयास
सुन्नु,
ए अँ दारीवाला,
गर्नेछौँ।
त्यसलाई भनिदिनु। हिजो अस्ति नै बाँच्यो, एकदम हिजो अस्ति नै बाँचेछ, फेरि पनि त्यसको दुर्घटना हुन सक्छ,
उसले त बाइक त एकदम हाँक्छ त। हजुर, खतरा खतरा हो त।
हुन्छ गुरु, समय दिनुभयो, धन्यवाद।
अलिकति भनिदिनु।
हाम्रो जति पनि टोलीको चाहिँ उहाँ चाहिँ रेसर नै हुनुहुन्छ।
म भन्दैछु त्यसलाई, अस्ति नै भनेको थिएँ मैले, तर भएको छैन नानी।
गुरु अरू म चाहिँ हुन्छ कि हुँदिनँ अब राम्ररी
बस ज्वाइँ राम्रो होस्, हाम्रो नानीको होस्, राम्रो होस्, भलाइ परोस्, जति चाँडै हुन्छ होइन, एउटाबाट दुईवटा नहोस्, राम्रो होस्, हो कि होइन?
अँ हजुर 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 हजुर।
न कसो होइन, ज्वाइँ भनेको, ज्वाइँको भनेको।
एउटाबाट दुईवटा नहोस्, एउटा चाहिँ भइसकेको हो उहाँको, पोल खोल्यो है, पोल खोल्यो, उहाँको दुईवटा भइसकेको हो।
अहिले डेलीले
नेपालमा तपाईँलाई एउटा सभ्य हिसाबले भव्य तरिकाले स्वागत गरिएको छ होइन।
गुरु गुरु
हजुर
गुरु, के उहाँको पहिला पनि भइसकेको थियो र?
तपाईँ जति पनि बिरामीहरूलाई सेवा दिनुहोला होइन, तपाईँलाई एउटा शुभकामना दिन चाहन्छौँ हामी।
हजुर हजुर, धन्यवाद छ।
भनेपछि गुरु यहाँ सुन्नु न, हाम्रो पत्रकार बहिनी सम्झना हुनुहुन्छ, उहाँको पहिला पनि भइसकेको थियो र लगन?
अब खोइ, अब कालचक्रले कता कता लान्छ, कहाँबाट कहाँ फाल्छ, कसलाई थाहा छ, त्यो चाहिँ जसले गरेछ त्यसलाई थाहा हुन्छ।
जस नयाँ पोल खोल्यो है आज गुरुले, यहाँ नयाँ पोल खुलाउनु भयो त यहाँ।
न कसो हो, होइन, न कसो जय भरत जय श्री।
सम्झनाजी, के यो सत्य हो कि होइन?
गुरु यहाँ हाम्रो डेलीको चाहिँ दुईटा बुढी हुन्छ कि हुँदैन नट घाँटी भन्नु त।
अब बात गर्दा मान्छेले भन्ला फेरि यो दुईजना किन टोकाटोक गरेको होइन, भरे भन्ला फेरि दुईजना केही त छैन भन्ला फेरि, हो कि होइन?